हाई एमर्स, आज म्याथमेटिक्सबाट एन्टी डेरिभेटिभ टपिक लिएर आएको छु र यो एन्टी डेरिभेटिभ टपिकबाट इक्जाममा 4 टु 5 मार्क्सको क्वेसन आउने गर्छ है। तपाईलाई थाहा छ, जानकारी छ, एन्टी डेरिभेटिभ चाहिँ क्यालकुलसको भित्र पर्छ र क्यालकुलसबाट इक्जाममा 22 मार्क्सको क्वेसन सोध्ने गर्छ। चारवटा एमसिक्यू, दुईटा सर्ट क्वेसन एन्सर र एउटा लङ क्वेसन एन्सर, जुन चाहिँ एउटा एमसिक्यू एन्टी डेरिभेटिभबाट हुन्छ र एउटा सर्ट क्वेसन एन्सर तपाईँको चाहिँ एन्टी डेरिभेटिभबाट हुन्छ। अब हेर्नुहोस्, यसमा एन्टी डेरिभेटिभ भनेको के हो? तपाईँले जानकारी होला चाहिँ डेरिभेटिभको बारेमा। डेरिभेटिभमा थुप्रै फर्मुला पनि पढ्नु भएको होला, 11मा पनि 12मा पनि, sine cos tan, sine hyperbolic cos hyperbolic, sine hyperbolic inverse, cos hyperbolic inverse, थुप्रै फर्मुला पढ्नु भएको होला। जति फर्मुला तपाईँले पढ्नु भएको छ त्यसको जस्ट उल्टो याद राख्नु होला। जस्तै साइनको डेरिभेटिभ कस हुन्छ भन्नुको अर्थ इन्टिग्रेसन अफ कस भनेको साइन हुन्छ। ट्यानको डेरिभेटिभ सेक स्क्वायर हुन्छ र सेक स्क्वायरको इन्टिग्रेसन भनेको ट्यान हुन्छ। अब यसको डेफिनेसन पढौँ। एन्टी डेरिभेटिभको डेफिनेसन के हो यसको बारेमा जान्न एकदम जरुरी। Inverse of differentiation is called integration. Okay, is called integration. यसको अर्को पनि डेफिनेसन छ है। The process of finding integral of a function is called integration. Okay, and the function which is integrated is called integrand. Okay, remember this point, integrand. Okay, जुन फंक्सनको इन्टिग्रेसन हुन्छ त्यो फंक्सनलाई इन्टिग्रेन्ड भनिन्छ। जस्तै integration of small fx dx चाहिँ क्यापिटल fx भयो भने र प्लस c भयो भने यो फंक्सनलाई, यो स्मल fx जुन फंक्सन छ यसलाई इन्टिग्रेन्ड भनिन्छ, इन्टिग्रेन्ड भनिन्छ। ओके, र जुन एन्सर आउँछ यसलाई भनिन्छ इन्टिग्रल भनिन्छ। र यो कसको एन्सर आयो? That's a small fx को आयो। This c is known as constant of integration भनिन्छ, कन्स्ट्यान्ट अफ इन्टिग्रेसन भनिन्छ। तपाईले थाहा छ डेरिभेटिभमा कन्स्ट्यान्टको डेरिभेटिभ चाहिँ जिरो हुन्छ है। त्यसैले त्यो कन्स्ट्यान्टलाई रिप्रेजेन्ट गर्नको लागि हामीले एन्टी डेरिभेटिभमा सी थप्छौँ है। अर्को कुरा यहाँ हेर्नुहोस् फेरि अझै, जस्तै if derivative of small fx plus c is capital Fx, okay, wait, यो स्मल fx र हामीले राखौँ, small fx plus c is capital Fx, यसको डेरिभेटिभ क्यापिटल fx भयो भने then integration of capital Fx dx is equal to small fx plus c। हेर्नुहोस् त कस्तो मजाको कुरा छ। के छ भने यसको डेरिभेटिभ यो भयो भने यसको चाहिँ एन्टी डेरिभेटिभ चाहिँ यो हुन्छ, बुझ्नुभयो? यसको डेरिभेटिभ यो भयो भने यसको एन्टी डेरिभेटिभ यो हुन्छ। यसले के भन्न खोजिरहेछ भने डेरिभेटिभ अफ साइन निकाल, डेरिभेटिभ अफ साइन निकाल, that's a cos x हुन्छ भने इन्टिग्रेसन अफ cos x निकाल, यो चाहिँ sin x हुन्छ।
हेर्नुस्, म उल्टो गरेको छु र एउटा कन्स्ट्यान्ट थप्नु होला। जस्ट मैले उल्टो गरेको छु। हेर्नुस्, साइनको डेरिभेटिभ यहाँ हेर्नुस्, साइनको डेरिभेटिभ कस छ भने कसको चाहिँ एन्टी डेरिभेटिभ साइन लेखेको छु। मैले केही गरेको छैन। जुन तपाईले चाहिँ डेरिभेटिभ पढ्नु भएको छ त्यो डेरिभेटिभको जस्ट मैले उल्टो गरिदिएँ क्या मैले। र यो क्लास 12 को एन्टी डेरिभेटिभ टपिकमा केही स्ट्यान्डर्ड इन्टिग्रलहरू आउँछ र त्यो स्ट्यान्डर्ड इन्टिग्रलको लाई युज गरेर हामीले म्याक्सिमम क्वेसनहरू बनाउँछौँ क्लास 12 को है। अब हेर्नुहोस् यसमा के के स्ट्यान्डर्ड इन्टिग्रल हुन्छ। पहिलो स्ट्यान्डर्ड इन्टिग्रल, ओके, स्ट्यान्डर्ड इन्टिग्रलमा पहिलो चाहिँ 1 by x square plus a square आउँछ। यसको चाहिँ फर्मुला हुन्छ 1 by a tan inverse x by a plus c हुन्छ। अर्को फर्मुला के आउँछ भने integration of x square minus a square dx, यसको के हुन्छ भने 1 by 2a ln x minus a by x plus a plus c। Okay, यो x हो है। Third formula is integration of a square minus x square dx is 1 by 2a ln a plus x by a minus x plus c हुन्छ। फेरि नेक्स्ट फर्मुला के आउँछ भने fourth number formula integration of root under, यो जति तीनवटा जुन फर्मुला तपाईले पढ्नुभयो यो तीनवटा फर्मुलामा कहीँ रुट लागेको छैन। अब रुट वाला फर्मुला पढ्ने। रुटमा के हुन्छ भने x square plus a square को इन्टिग्रेसन चाहिँ ln x plus root under x square plus a square हुन्छ प्लस c। अब नेक्स्ट फर्मुला हाम्रो चाहिँ integration of root under x square minus a square dx भनेको ln x plus root under x square minus a square plus c हुन्छ है। अब फेरि अर्को फर्मुला हेर्नुहोस्, integration of root under a square minus x square dx भनेको के हुन्छ भने sin inverse x by a plus c हुन्छ। र धेरै चाहिँ एक्जाममा धेरैपल्ट एक्जाममा के हुन्छ भने यो डाइरेक्ट फर्मुला नै एक्जाममा सोध्छ। फर्मुला सोधेन भने यसको चाहिँ अप्लाइड क्वेसनहरू सोध्छ, चाहिँ 1 मार्क्समा 2 मार्क्समा सोध्ने गर्छ। जस्तै एउटा सानो क्वेसन हेर न, integration of 1 by x square minus 4 dx, ठिक छ। यो फर्मुला बेसिस मैले एउटा क्वेसन गराएको हो तपाईँको लागि। यो क्वेसन जुन छ तपाईँको चाहिँ बिचमा माइनस छ, रुट छैन है, यक्स स्क्वायर माइनस 4 छ। त यसलाई चाहिँ लेख्दाखेरि 1 बाई यक्स स्क्वायर माइनस 4 लाई 2 को स्क्वायर लेख्न सकिन्छ होला, ठिक छ, यो 2 को स्क्वायर लेख्न सकिन्छ। र यो सेम टु सेम यो फर्मुला लाग्छ है, तपाईँको चाहिँ फर्मुला नम्बर 2 लाग्छ। ए को ठाउँमा यहाँ 2 छ, हेर्नुहोस् त, ए को ठाउँमा 2 छ कि छैन? छ नि। त यो चाहिँ फर्मुलाको अनुसार हुन्छ 1 by 2a, 1 by 2a, a भनेको 2 हो, त 2 ln x minus 2 by x plus 2 plus c, that's a 1 by 4 ln x minus 2 by x plus 2 plus c. This is the required answer. 1 marks, यो चाहिँ 2 मार्क्सको लागि हो, वा कहिलेकाहीँ एमसिक्यूमा पनि यस्तो खाले क्वेसनहरू सोध्ने गर्छ है। फेरि अर्को क्वेसन हेर्नुहोस्, एउटा फेरि सानो question, integration of 1 by root under 9 minus x square dx छ नि यो question, 9 minus x square dx। यसलाई लेख्दाखेरि 1 बाई रुट अन्डर 9 भनेको 3 को स्क्वायर हुन्छ माइनस यक्स स्क्वायर dx। यो जुन क्वेसन छ, this question is same is like this one. हेर्नुहोस् त, सेम यो फर्मुलामा छ कि छैन? हेर्नुहोस् त, यहाँ चाहिँ 3 छ, 3 को स्क्वायर छ नि, यहाँ चाहिँ a को स्क्वायर छ। यसको फर्मुला हेर्नुहोस् त, sin inverse x by a plus c। यही अनुसार हामी लेख्दाखेरि यसको एन्सर हुन्छ sin inverse x by 3 plus c। त्यो फर्मुला तपाईले कण्ठ गर्नुपर्छ छवटा स्ट्यान्डर्ड इन्टिग्रलको, र यो छवटा स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला कण्ठ गरिसकेपछि तपाईले यसको बेसिसको क्वेसन, यसको बेस्ट क्वेसनहरू हामीले बनाउनुपर्छ। बुझ्नुभयो? अब के यो फर्मुलाहरूलाई कसरी प्रुभ गर्ने छ, कसरी यो फर्मुलाहरू आएको छ, यसलाई चाहिँ बुझ्नको लागि हामीले ए वान बाई वान यसको प्रुभिङ गरौँ पहिला। हेर्नु होला है, अलिकति लेन्थी हुन्छ तर चाहिँ तपाईले पक्का बुझ्नुहुन्छ, यो चाहिँ मैले आशा पनि राखेको छु। अब हेर्नु होला, तपाईले पढ्नुभएको होला 11 क्लासमा integration by trigonometric substitution method, त्यहाँ के पढ्नुभएको होला भने x square plus a square भइदियो भने x को ठाउँमा a tan theta मानिन्छ र इन्टिग्रेट गरिन्छ। यदि x square minus a square भइदियो भने x is equal to a sec theta मानिन्छ। यदि a square minus x square भइदियो भने x is equal to a sin theta पनि मान्न सकिन्छ। यसको अर्को पनि छ, a tan theta वा a cot theta मान्न सक्छौ, a sec theta वा a cosec theta मान्न सक्छौ, a sin theta वा a cos theta पनि मान्न सक्छौ। अब यो किन मान्ने, यसको बारेमा के छ भने यदि x को ठाउँमा म यो चाहिँ जुन मैले मानेको छु यो राख्छु भने एउटा फर्मुलामा जान्छ 1 माइनस sin square वा sec square minus 1 वा 1 प्लस tan square, र यो स्ट्यान्डर्ड फर्मुलाहरू छ जुन चाहिँ हामीले युज गर्न सक्छौँ। अब हेर्नुहोस्, यहाँ चाहिँ एक नम्बरको अनुसार हामीले हेर्दाखेरि एक नम्बर हाम्रो प्रुभिङ के छ भने, फर्मुला के छ भने x square plus a square dx छ नि, र यसको प्रुभिङ के गर्नु छ, 1 by a tan inverse x by a plus c, यो प्रुभ गर्नु छ है। यो कुन मोडलमा छ? एक नम्बर नोटको एक नम्बर लाग्छ हो कि नै? एक नम्बर लाग्छ। एक नम्बरको अनुसार के लेट गर्ने? X equal to a tan theta let गर्ने। लेट गरेपछि डेरिभेटिभ गर्ने dx by d theta equal to a tan को डेरिभेटिभ कति हुन्छ? Sec square theta हुन्छ। That's a dx is equal to a sec square theta d theta हुन्छ। ओके, now अब हेर्नुस् के हुन्छ भने integration of 1 by x square plus a square dx, यसलाई रिप्लेस गरौँ सबैको चाहिँ भ्यालुहरू। x लाई हामी कति मानेको छौँ? A tan theta मानेको छौँ, त a tan theta को होल स्क्वायर भयो है, अब प्लस a square, dx को ठाउँमा कति राख्ने? A sec square theta d theta राख्ने। बुझ्नुभयो? अब हेर्नुहोस् फेरि integration of 1 by a square tan square theta plus a square into a sec square theta d theta, a square common आउँछ, त a square common आयो भने यो चाहिँ कति हुन्छ? Tan square theta plus 1 into a sec square theta d theta। फेरि हेर्नुहोस् त, integration of 1 by a square tan square theta plus 1, okay sorry wait, यसको ठाउँमा मैले भ्यालु राखिदिँदा पनि हुन्छ नि त, अनि त कट्छ यो a square sec square theta into a sec square theta d theta, यो र यो कट्यो, एउटा a नि कट्छ, बच्यो कति? 1 बाई a d theta बच्यो, बच्यो कि नै? अब हेर्नुहोस् त, 1 बाई a बाहिर आउँछ, a भनेको कन्स्ट्यान्ट हो नि त, यो बाहिर निकाल्न सकिन्छ। इन्टिग्रेसन अफ d theta, तपाईँले थाहा छ इन्टिग्रेसन अफ dx भनेको x plus c हुन्छ। भन्नुको अर्थ यहाँ केही छैन भने 1 छ है, यहाँ 1 छ र 1 को इन्टिग्रेसन x हुन्छ। तपाईँलाई पनि थाहा छ x को चाहिँ डेरिभेटिभ 1 हुन्छ, त्यसले 1 को इन्टिग्रेसन x हुन्छ। यसै गरी यो इन्टिग्रेसन अफ d theta भनेको यहाँ कति हुन्छ भने थीटा प्लस c हुन्छ। इन्टिग्रेसन अफ dx भनेको x, त इन्टिग्रेसन अफ d theta भनेको थीटा। तर हाम्रो क्वेसन त थियो तपाईँको चाहिँ प्रुभिङ थियो x मा थियो, एन्सर केमा आयो? थीटामा आयो। अब यो थीटाले त चेन्ज गर्नु पर्यो नि त, र थिटालाई चेन्ज गर्नको लागि हामीले जुन लेट गरेका थिए यसबाट भ्यालुहरू निकालौँ। X by a equal to tan theta हुन्छ र यो tan यसलाई यसरी पनि लेख्न सकिन्छ tan inverse x by a equal to theta। र यो थिटाको भ्यालु राखिदियौँ। राखिदियो भने यो कति भयो भने 1 by a tan inverse x by a plus c। This is our proof. That's a finally we can write here integration of x square plus a square dx is equal to 1 by a tan inverse x by a plus c. This is our final proof of formula number 1. अरू प्रुभिङहरू तपाईँले पनि गर्नुहोला। यसलाई चाहिँ 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर तपाईँले रिक्वायर्ड भयो भने हामीले अर्को भिडियोमा यसको अर्को पनि प्रुभिङ गरेको मैले चाहिँ राखिदिन्छु र तपाईँले कमेन्ट गर्नुहोला कि सर यसको चाहिँ कुन प्रुफ चाहिन्छ भनेर त्यसमा कमेन्ट गर्नुहोला। म तपाईँलाई चाहिँ अरू प्रुभिङहरू 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर तपाईँले हामीले गर्न सक्छौँ सेम प्याटर्नबाट है। फेरि हेर्दाखेरि एउटा चाहिँ आउँछ के भने भन्दाखेरि म चाहिँ यहाँ लेख्छु मोडल नम्बर 1, मोडल 1 पहिलो तरिकाको इन्टिग्रेसन। पहिलो तरिकाको इन्टिग्रेसन हेर्छौँ भने के हुन्छ भने यदि integration 1 by ax square plus bx plus c dx वा integration 1 by root under ax square plus bx plus c dx यस्तो टाइपको इन्टिग्रेसन आइरहेछ भने हामीले बनाउने कसरी यसको बारेमा जान्न एकदम जरुरी छ। यदि यस्तो टाइपको इन्टिग्रेसन तपाईँले आइरहेछ भने यो इन्टिग्रेसनलाई तपाईँले ब्रेकडाउन गर्नुहोला तल पर्फेक्ट स्क्वायर मेथडबाट। तपाईँले चाहिँ यक्स प्लस वा माइनस होस् को whole square plus minus c dx यो फर्ममा तपाईँले ब्रेक गर्नुहोला। सिमिलरली यसलाई पनि ब्रेक गर्दा मिल्छ, रुटको भित्रै नै ब्रेक गर्नुहोला। That's a x plus minus a को whole square plus minus c dx यो तरिकामा तपाईँले ब्रेक गर्नुहोला र त्यो हामीले इन्टिग्रेट गर्ने। यसको रिलेटेड एउटा सानो क्वेसन मैले गरिदिन्छु, हेरौँ। Integration of 1 by x square plus 4x plus 5 dx यो क्वेसन हेर, x square plus 4x plus 5 dx same तरिकाको क्वेसन हो नि, हाम्रो मोडलको अनुसार छ नि। हेर्नुहोस् तल क्वाड्रेटिक छ नि, क्वाड्रेटिक भनेको के हो? Ax square plus bx plus c को फर्ममा, माथि चाहिँ 1 हुन सक्छ वा dx, त्यही कुरा 1 वा dx। यदि यो तरिकाको क्वेसन तपाईँले आइरहेछ भने के गर्ने त बुझ्न जरुरी छ नि, बनाउन जरुरी छ नि। यसको लागि यसलाई चाहिँ हामीले के गरौँ भने हेर्नुहोस्, a plus b को होल स्क्वायरको फर्मुला ब्रेक गर्ने। यसलाई कसरी ब्रेक गर्ने? इन्टिग्रेसन 1 बाई यक्स स्क्वायर छ बाबु, यहाँ यक्स स्क्वायर यक्स स्क्वायर, बिचमा फर्मुला के हुन्छ? 2ab। के हुन्छ रे? 2ab। त 2 राख्ने आफैले। ए के हुन्छ सर? यहाँ यक्स स्क्वायर छ भने ए भनेको यक्स भयो। बी के हुन्छ सर? बी को बारेमा जान्नको लागि यो बी भनेको यो यसको चाहिँ आधा राख्ने है, किनभने 2 यहाँ लेखिसके नि, फेरि अर्को राख्दाखेरि दुइटै मल्टिप्लाई गर्दा 4 पुग्नु पर्यो कि परेन? पर्नु पर्यो नि। त्यही यहाँ चाहिँ हामी कति राख्नुपर्छ? 2। हेर्नुहोस् त, राखेर हेर्नुहोस्, 4 को आधी भनेको 2 राखेको मैले, बुझ्नुभयो नि? त्यही 2 दुना 2 इन्टु 2 4 मिल्नु पर्यो। लेखेर अनि चेक गर्नु होला मिल्यो कि मिलेन। मिल्यो भने सही छ, मिलेन भने तपाईँले गरेको गलत छ है। प्लस यो जुन 2 राख्नुभयो यसको स्क्वायर लेख्नुहोस्, 2 को स्क्वायर, यसलाई काट्नको लागि माइनस 2 को स्क्वायर र पहिलादेखि एउटा प्लस 5 थियो। यहाँदेखि हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म फर्मुला बन्यो कि नै? बन्यो नि। Integration of 1 by x plus 2 को होल स्क्वायर। अरू के बच्यो? बचेको भनेको यो हो, दुईटा के के छ? माइनस 4 प्लस 5 डिएक्स। ओके, अब हेर्नुहोस् 5वटा 4 गयो भने कति? The integration of x plus 2 को होल स्क्वायर अब प्लस 1 डिएक्स भयो। फेरि यसलाई हेर्दाखेरि हामीले के लेख्न सक्छौँ भने इन्टिग्रेसन 1 बाई यक्स प्लस 2 को होल स्क्वायर र 1 भनेको 1 को स्क्वायर डिएक्स हुन्छ। यो 1 स्क्वायर हो है। अब हेर्नुहोस् यसमा कुन फर्मुला लगाउने, यसलाई बुझ्ने कति भने यक्स, यसलाई के बुझ्ने, यो के हो? कन्स्ट्यान्ट हो, ए हो।
त x को स्क्वायर अब प्लस a को स्क्वायर, बिचमा प्लस छ नि, x को स्क्वायर प्लस a को स्क्वायर। त यसको फर्मुला कति हुन्छ? यहाँ हेर्नुहोस्, भर्खर लेखा थिएँ x square plus a square dx। यसको फर्मुला भर्खर हामीले लेखा थिए 1 by a tan inverse x by a plus c लेखा थिए, बुझ्नुभयो नि? त यो चाहिँ यही फर्मुला युज गर्दाखेरि के भन्दैछ भने 1 बाई ए लेख्नुहोस्, ए भनेको 1 हो, 1 बाई 1 भयो, tan inverse x by a लेख, x भनेको x plus 2 यहाँ छ, अब बाई 1 अब प्लस c भयो है। That's a tan inverse x plus 2 plus c। This is the final answer of this questions. तपाईले यस्तो खाले क्वेसनहरू अझै ट्राई गर्नुहोला। Integration of 1 by x square plus 6x plus 8 dx। फेरि अर्को पनि एउटा अझै ट्राई गर्नुहोला, 1 by x square plus 3x plus 5 dx। अब फेरि यहाँ कन्फ्युज नहोला हुनुहोला, यहाँ 3 छ भने के राख्ने सर? 3 छ भने आधा भनेको थिएँ नि, 3 बाई 2 राख्ने है, 2 into x into 3 by 2 राखेर बनाउने। फेरि यस्तो खाले क्वेसन फेरि अर्को एउटा अझै म दिइदिन्छु तपाईँको लागि, integration of 1 by 2x square plus 5x plus 7 dx। यो सबै क्वेसनहरू तपाईँले ट्राई गर्नुहोला, सेम बेसिसको क्वेसनहरू, र पक्का तपाईँहरूसँग यो क्वेसनहरू बन्छ। आजको लागि हामीले यतिकै, thank you so much है।